आदरणीय साथीहरू नमस्कार। सिकाइ सहजिकरण साथी युट्युब च्यानलमा धेरै कक्षाहरू सहजीकरण गर्ने सिलसिलामा हामीले शिक्षक अध्यापन अनुमति पत्र र शिक्षक सेवा आयोगमा आन्तरिक वढुवाका लागि प्रतिस्पर्धा गर्न चाहने शिक्षक साथीहरूका लागि एउटा खुराकको रूपमा हामी लिएर एउटा सिकाइ सहजिकरण गरिरहेका छौँ। त्यसको सिलसिलामा हिजो हामीले परीक्षा बाहेक मूल्याङ्कनका साधनहरू मध्ये अवलोकनका फारमहरू मध्येमा हामी श्रेणी मापन रेटिङ स्केललाई पढेका छौँ भने आज हामी अवलोकन मध्ये अवलोकनका फारमहरूमा एउटा हामी श्रेणी मापन पढिसकेका छौँ र आज हामी रुजु सूचीलाई पढ्नेछौँ। रुजु सूची भनेको चेकलिस्टलाई हामी पढ्नेछौँ है, चेकलिस्टलाई पढ्नेछौँ। रुजु सूची अथवा चेक CHECK check LISE check लिस्टलाई हामी पढ्नेछौँ। रुजु सूची भनेको के हो है? रुजु सूची भनेको विद्यार्थीहरूका बानी व्यवहार आचरणहरूलाई के गर्ने, उनीहरूको योग्यता, आचरण, बानी व्यवहारहरूलाई के गर्ने त बानी वास्तविक सूचित गरिएको प्रत्येक विषयमा देखिएका वास्तविक उपलब्धिहरूलाई के गर्ने, अवलोकन गरी सही सही स्थानमा के गर्ने, चिन्ह लगाउने। यसलाई के भनिन्छ भने यसलाई विद्यार्थीको व्यवहार गुण विशेषता है, विद्यार्थीको व्यवहार गुण विशेषता, व्यवहार गुण विशेषता है, अनि योग्यता विशेषता योग्यता आचरण बानी, आचरण बानी सम्बन्धी वास्तविक बानी सम्बन्धी वास्तविक बानी सम्बन्धी वास्तविक सूचित गरेका प्रत्येक विषयमा वास्तविक के गरिएका सूचित वास्तविक सूचित गरिएका विषयका सूचित गरिएका प्रत्येक विषयका है, प्रत्येक विषयका सूचित गरिएका प्रत्येक विषयका अथवा विषयमा विषयका भन्दा पनि विषयमा है, प्रत्येक विषयमा देखिएका प्रत्येक विषयमा देखिएका उपलब्धि अवलोकन गरी उपलब्धि अवलोकन गरी उपलब्धिहरूलाई के गर्ने, अवलोकन गरी सही स्थानमा चिन्ह लगाउने गरी सही स्थानमा के गर्ने, चिन्ह लगाउने। चिन्ह लगाउने नै के हो, चिन्ह लगाउने विधि नै रुजु सूची हो। यति बुझ्ने ल, विधि नै के हो, रुजु सूची हो है। यसमा के हुन्छ, रुजु गर्नेले चाहिँ चिन्ह लगाउने हुन्छ। यसमा के गर्ने हुन्छ भने रुजु गर्नेले के गर्ने हुन्छ भने चिन्ह लगाउने हुन्छ। चिन्ह लगाउने, कस्तो चिन्ह लगाउने, कस्तो भने हो या होइन लगाउँछ, त्यसपछि यस अर नो लगाउँछ, ठिक अथवा बेठिक लगाउँछ हैन, ठिक अथवा बेठिक लगाउँछ उसले, यस्तो चिन्ह लगाउँछ है। यति कुरा है। यो श्रेणी मापन भन्दा पनि यो के हुन्छ, यो चाहिँ श्रेणी मापन भन्दा पनि विश्वसनीय हुन्छ। यो श्रेणी मापन भन्दा पनि के हुन्छ, विश्वसनीय हुन्छ। यति कुरालाई बुझ्ने चेकलिस्ट भनेको यो। चेकलिस्ट बनाउँदाखेरि के हुन्छ भने यहाँ कर्म सङ्ख्या हुन्छ, त्यसपछि के हुन्छ भने व्यवहारको गुण हुन्छ। यहाँ व्यवहारको गुण कस्तो व्यवहारको गुण देखाएको छ, त्यसपछि सधैँ सधैँ गर्छ, सधैँ गर्छ हैन, धेरै जसो गर्छ, धेरै जसो गर्छ हैन, के गर्छ, कहिलेकाहीँ गर्छ, कहिलेकाहीँ गर्छ र गर्दैन, कहिल्यै गर्दैन, कहिल्यै गर्दैन भनेर यस्ता बनाएर कर्म बनाएर के गरेको हुन्छ। एकमा जस्तै के गर्छ, गृह कार्य अथवा कक्षा कार्य, कक्षा कार्य चाहिँ के गर्छ, कक्षा कार्य जुनमा सधैँ गर्छ भने सधैँ गर्छमा लाउने, त्यो कहिलेकाहीँ गर्छ भने कहिलेकाहीँ जस्तो गर्छमा लाउने, यसरी चाहिँ बनाउन सकिन्छ। यो एउटा नमुना भयो। यति कुरा हामी रुजु सूचीमा यति कुरा बुझ्छौँ। र अब हामी एकदम नर्मली बुझ्नुहोस्, रुजु सूची भनेको विद्यार्थीले गरेका गुण, व्यवहार, विशेषता, योग्यता, आचरणमा देखिएका आचरण बानी सम्बन्धी वास्तविक सूचित गरिएको प्रत्येक विषयमा देख्यो, प्रत्येक विषयमा उसले कुन कुन विषयमा कस्तो आचरण देखाउँछ, कस्तो बानी व्यवहार देखाउँछ, कस्तो प्रवृत्ति देखाउँछ, कस्तो योग्यता देखाउँछ, त्यस्ता कुराहरूमा चाहिँ आधार तोकेर त्यसमा चाहिँ चिन्ह लगाउने, रुजु गर्ने। चिन्ह रुजु गर्नु भनेको चेक लिस्ट हो, चेक गर्ने लिस्टमा वास्तवमा त्यो नै हो। यसरी बनाउन सकिन्छ र प्राय टिचरहरूले र यो प्रयोग गर्ने व्यक्तिहरूले आफ्नै तरिकाले चाहिँ बनाउन पनि सक्छन्। अब हामी सञ्चित अभिलेखमा जान्छौँ दुईमा। अब हामी श्रेणी मापनको श्रेणी अवलोकनको चाहिँ श्रेणी मापन र रुजु सूची पर्छ, तर हामीले पढ्दा चाहिँ के हुन्छ भने श्रेणी मापन र रुजु सूची छुट्टै पढे तापनि तर अवलोकनको फारम हो रुजु सूची त श्रेणी मापन त्यो बुझ्नु होला है। अब हामी म अर्कोमा जान्छु। अर्कोमा केमा जान्छु भने रुजु सूची भइसकेपछि अब हामी केमा जान्छौँ भने सञ्चित अभिलेखमा जान्छौँ। टूमा अवलोकनपछि सञ्चित अभिलेख दुईमा जान्छौँ। सञ्चित अभिलेख। सञ्चित अभिलेख भनेको के हो त भन्ने कुरामा हामी सञ्चित अभिलेख भनेको विद्यार्थी जब विद्यालयमा प्रवेश गर्छ नि, विद्यार्थी जब विद्यालयमा प्रवेश गरिसकेपछि गर्छ र गरिसकेपछि ऊ अध्ययन गर्छ, अध्ययन गरिसकेपछि ऊ छोड्ने बेलासम्म उसका कस्ता गुणहरू देखिए, गुणहरू त्यसका चाहिँ सामाजिक, शैक्षिक, स्वास्थ्य, मानसिक हैन, अनि उपस्थितिगतहरूमा चाहिँ कस्ता कस्ता उसका चाहिँ अभिलेखहरूले देखाए, कस्ता कस्ता क्रियाकलापहरू देखाए, त्यसको बारेमा के हो राख्ने अभिलेख हो, इन्भेन्ट्री हो है। विद्यार्थी विद्यालय प्रवेशदेखि लेख्नुहोस्, विद्यार्थी एकदम इजी तरिकाले विद्यार्थी विद्यालय प्रवेशदेखि विद्यालय के नछोडेन्जेलसम्म नछोडेन्जेलसम्म चाहिँ के देखायो भन्ने कुरा हुन्छ। विद्यार्थीले शैक्षिक सम्म विद्यार्थीको शैक्षिक अभिलेख हैन सम्म उसको भन्नाले विद्यार्थीको शैक्षिक अनि सामाजिक, बौद्धिक हैन, सामाजिक अनि उसको बौद्धिक, उसको स्वास्थ्य है, स्वास्थ्य उपस्थिति, स्वास्थ्य उपस्थिति हैन, मानसिक स्थिति, मानसिक अवस्था, अवस्था जस्ता है अवस्था, अनि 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 उसको पारिवारिक विवरण है, पारिवारिक विवरण, उसको सिप, उसको शिल्प है, व्यावरण, सिप, शिल्प हैन, जस्ता कार्यको के जस्ता कार्यलाई के गरेको सञ्चित गरिराखिएको, सञ्चित गरी कार्य सञ्चित गरिराखिएको के हो? अभिलेख हो। यसलाई नै के भनिन्छ? सञ्चित अभिलेख भनिन्छ। यति कुरालाई बुझ्नुहोस्, योभन्दा बढी जान्नु आवश्यक छैन, यति कुरा। यसको कस्तो हुन्छ भने सञ्चित अभिलेखलाई कमुलेटिभ रेकर्ड भन्छ हैन। अब विद्यार्थीको नाम हुन्छ यहाँ के हुन्छ भने विद्यार्थीको नाम हैन, विद्यार्थीको नाम हुन्छ। त्यसपछि के हुन्छ भने प्रवेश मिति हुन्छ, यसको प्रवेश मिति विद्यालयमा कहिले प्रवेश गर्यो, त्यसपछि चाहिँ कक्षा कति कक्षामा प्रवेश गर्यो, त्यसपछि विश्वविद्यालय छाडेको भने विद्यालय छाडेको मिति हुन्छ र उसका चाहिँ व्यवहारहरू हुन्छन् छाडेको र छाड्नुपर्ने कारण, छाड्नुपर्ने पनि के हुन्छ कारण हुन्छ, किन कारणले छाड्यो हुन्छ र त्यसपछि कैफियत हुन्छ। यसरी देखाउने हो। एकदम इम्पोर्टेन्ट हो बढुवा साथीहरूको लागि, कोही शिक्षा सम्बन्धी जानकारी लिने साथीहरूको लागि र टिचिङ क्षेत्रमा लागिरहने साथीहरूको लागि मोस्ट इम्पोर्टेन्ट। तपाईँले धेरै कुराहरू तपाईँहरूले यहाँबाट सिक्नुहुनेछ। करिब करिब तपाईँहरूले ट्युसन सेन्टरमा पढेको जति नै ज्ञान तपाईँहरूले यसबाट पाउनुहुनेछ, त्यो कुरा तपाईँले विचार गर्नुपर्ने हुन्छ। हामी थुप्रो लगानी गरेर पढिरहेका हुन्छौँ, थुप्रो खर्च गरेर पढिरहेका हुन्छौँ। हामी धेरै कुराहरू चाहिँ अहिलेको माध्यमबाट हामी धेरै कुराहरू सिक्न सकिन्छौँ। यसरी चाहिँ हामी बनाउन सक्छौँ नमुनाहरू है। यति कुराहरू बुझ्नु होला। यति सञ्चित अभिलेखबाट हामी यति कुरा बुझ्छौँ। र अब सञ्चित अभिलेखबाट हुने फाइदा के छन् भने अब हैन, अब यबाट के हुन्छ भने फाइदा यसको के छ भने परीक्षाबाट थाहा नहुने कुराहरूमा के गर्न सकिन्छ, जानकारी हुन्छ। परीक्षाबाट थाहा नहुने पक्षको के हुन्छ, जानकारी हुन्छ, जानकारी पाउन सकिन्छ है। त्यसपछि के हुन्छ भने विद्यार्थी कमजोरी पत्ता लगाउन सकिन्छ। विद्यार्थीको के कमजोरी, विद्यार्थीको कमजोरी पत्ता लगाउन सकिन्छ हैन, अनि कमजोरी पत्ता लगाउन सकिन्छ। त्यसपछि स्थानान्तरणमा सहयोग हुन्छ, स्थानान्तरणमा के हुन्छ, सहयोग मिल्छ। यसले चाहिँ स्थानान्तरणमा पनि यसको सहयोग मिल्छ। र विद्यार्थीको सम्पूर्ण विद्यार्थीका के सम्पूर्ण विद्यार्थीका सम्पूर्ण क्रियाकलाप जानकारी हुन्छ, क्रियाकलाप यो हुन्छ, जानकारी हुन्छ। यति कुराहरू तपाईँहरूले जान्नुहोस् हैन। सम्पूर्ण क्रियाकलाप हुँदा उसको खराब आचरण, उसको प्रवृत्ति, उसको मानसिक अवस्था, सबै कुरा यसैमा तपाईँहरूले यसलाई सबै कुरालाई तपाईँले जान्न सकिन्छ। अनि फाइदा भयो। अनि फाइदा बेफाइदा के छ भने, बेफाइदा पनि हामी एक दुईवटा जानौँ। बेफाइदा के छ भने यसको बेफाइदा के हुन्छ, समय र कार्यबोझ हुन्छ, समय र कार्यबोझ, समय र कार्यबोझ हुन्छ। त्यसपछि यसमा के लाग्छ भने पूर्वाग्रह हुन्छ, यसमा पूर्वाग्रह हैन, पूर्वाग्रह हुन्छ। त्यसपछि यसले के गर्न सक्छ भने यो सर्वसुलभ नहुने हुन्छ, खर्चिलो हुन्छ। यो के हुन्छ, खर्चिलो हुन्छ। प्रत्येक विवरण बनाउँदाखेरि मेटेरियल जम्मा गर्नुपर्ने खर्चिलो हुन्छ हैन। यति कुराहरू चाहिँ तपाईहरुले बुझिराख्नुपर्छ। यस ल अब चाहिँ हामी केमा जान्छौँ भने घटनावृत्त अभिलेखमा जान्छौँ है त। तपाईहरु हामी अब घटनावृत्त अभिलेख, संचित अभिलेख। अब घटना विद्यार्थीहरूले विद्यालयमा विद्यार्थीमा शिक्षण सिकाइ क्रियाकलाप सँगसँगै उसले गर्नुपर्ने उसले गरेका विभिन्न घटनाहरूको के गर्ने अभिलेख राख्ने, उसले गरेका घटनाहरूको अभिलेख राख्नु नै के हो घटनावृत्त अभिलेख। अब म जान्छु 3मा घटनावृत्त अभिलेख। 3मा के जान्छु भने घटनावृत्त अभिलेख। यो घटनावृत्त अभिलेख भनेको के हो भने विद्यार्थीको जीवनको सार्थक घटनाको विवरण है। विद्यार्थीको जीवनको सार्थक घटनाहरूको विवरण, सार्थक घटनाहरूको के सार्थक घटनाहरूको विवरण नै के हो घटनावृत्त अभिलेख हो भनेर के भने चाहिँ ए ट्र्याक्सलरले हैन, ट्र्याक्सलरले ATAX TRAXLER ट्र्याक्सलरले भनेका छन्। ट्र्याक्सलरले के भनेका छन् भने विद्यार्थीको सार्थक घटना नै घटनावृत्त अभिलेख भनेका छन्। जीवनमा भएको महत्त्वपूर्ण घटनाको प्रतिवेदन भनेको छ। जीवनमा भएको विद्यार्थी जीवनमा भएको महत्त्वपूर्ण घटनाको विवरण, महत्त्वपूर्ण घटनाको विवरण भनेर भनेका छन्। अर्कोले महत्त्वपूर्ण घटनाको विवरण हो घटना भनेको हैन। ऱ्याथस लुइसले RATHUS ऱ्याथस TH ऱ्याथस LOUIS लुइसले भनेका छन् है। ऱ्याथस लुइसले भनेका छन् जीवनको सार्थक घटना अभिलेख घटनावृत्त अभिलेख जीवनको सार्थक मेरो चाहिँ सार्थक घटनाहरू मेरा चाहिँ यस्ता भयो भनेर मान्छेले कसैले आफ्नो चाहिँ स्टोरी बताइरहेको हुन्छ नि, त्यस्तो कुरा र महत्त्वपूर्ण घटना ऱ्याथस लुइसले चाहिँ त्यो नै घटनावृत्त अभिलेख हो। कसै अब साइकोलोजिकल मान्छेले कसैलाई डिसअर्डर भएको मान्छेलाई तपाईँको लाइफको मोस्ट इभेन्ट के हो, इम्पोर्टेन्ट इभेन्ट के हो, डिफिकल्ट इभेन्ट के हो भनेर सोध्छन् नि, त्यस्तै कुरा मोस्ट इभेन्ट हो है। अब यो के हो भने यसलाई के भनिन्छ भने विद्यार्थी शिक्षण सिकाइ क्रियाकलापका साथसाथै हैन विद्यार्थीले विद्यालयमा शिक्षण सिकाइको क्रम शिक्षण सिकाइको क्रममा हैन सिकाइको क्रममा अथवा सिकाइ क्रियाकलापमा अथवा क्रियाकलापमा सिकाइ क्रियाकलापमा प्रदर्शन गरेका साथसाथै क्रियाकलापमा सँगसँगै प्रदर्शन गरेका कि प्रदर्शन गरेका राम्रा नराम्रा घटना, राम्रा नराम्रा घटनाको अभिलेख, घटनाको के अभिलेख राख्ने कामलाई घटनालाई के गर्नु, अभिलेख राख्नु, अभिलेख राख्नु नै के हो हैन, राख्नु नै घटनावृत्त अभिलेख हो। यति कुरा हामी बुझ्छौँ, योभन्दा हामी बढी जाने यति कुरा बुझ्यौँ।
विद्यार्थीले विद्यालयमा शिक्षण सिकाइको क्रममा शिक्षण सिकाइ क्रियाकलापको सँगसँगै देखाएका राम्रा नराम्रा के क्रियाकलापहरूलाई के गर्न, त्यस्ता घटनाहरूलाई इन्भेन्ट्री गरेर सुरक्षित तरिकाले राख्नु नै के हो, घटनावृत अभिलेख हो। यस त्यति कुराहरू बुझ्नुपर्छ। अब यसको चाहिँ फारम कस्तो हुन्छ भने, घटनावृत अभिलेखको फारम कस्तो हुन्छ भने यहाँ मिति हुन्छ, मिति, त्यसपछि के हुन्छ भने स्थान, स्थान कुन ठाउँमा त्यसले चाहिँ घटायो भन्ने कुरा भयो, स्थान, घटना विवरण, घटनाको विवरण हुन्छ, त्यसपछि टीका टिप्पणी अथवा क्रियाकलाप, टिप्पणी, टीका टिप्पणी अथवा क्रियाकलाप र अवलोकन कार्य, यति कुराहरू हामीले यसरी चाहिँ हामीले बनाउन सकिन्छ। यसरी लेखेर है, यसरी बनाउन सकिन्छ। अनि यहाँ चाहिँ के हुन्छ भने प्र अथवा निरीक्षक हुन्छ, यहाँ प्र वा निरीक्षक, त्यसपछि चाहिँ अवलोकनकर्ता, अवलोकनकर्ता हुने हुन्छ। यसरी हामी गर्न सक्छौँ। अनि यसको फाइदा के छ त? हामी चार पाँचवटा फाइदा, मोस्ट इम्पोर्टेन्ट फाइदा पर्छ। यसको फाइदा के छ भने समस्याको निदान, समस्या निदान, समस्या के हुन्छ भने निदान र समाधान, निदान हुन्छ र समाधान हुन्छ। त्यसपछि के हुन्छ भने आत्ममूल्याङ्कन गर्न सकिने हुन्छ, हैन? स्वभाव अध्ययन हुन्छ, स्वभाव अध्ययन हुन्छ, विद्यार्थीको स्वभाव अध्ययन गर्न सकिने हुन्छ, हैन? विद्यार्थीको स्वभाव अध्ययन हुन्छ। अनि घटना, यसको घटनामूलक मनस्थिति, घटनामूलक व्यवहार थाहा हुन्छ, घटनामूलक उसको व्यवहार थाहा हुन्छ, हैन? निर्देशन र परामर्शमा सहयोग हुन्छ। यसले चाहिँ निर्देशन र परामर्शमा के हुन्छ, सहयोग हुन्छ, सहयोग हुन्छ। धेरै कुराहरू छैन, यति कुराहरू हामी फाइदा हुन्छ भने। अब म बेफाइदा पनि पढाउँछु, बेफाइदा पनि देखाउँछु दुईवटा। यसको बेफाइदा, बेफाइदा के छ भने नकारात्मक पक्ष, नकारात्मक क्रियाकलाप अथवा पक्ष प्राथमिकता। बेफाइदा यो चाहिँ खर्चिलो पनि हुन्छ है, खर्चिलो हुन्छ, बढी समय लाग्ने हुन्छ, यो पनि है बढी समय लाग्ने हुन्छ, नकारात्मक पक्ष प्राथमिकतामा पर्ने हुन्छ है। अनि पूर्वाग्रह हुन्छ, यो पूर्वाग्रह पनि हुन्छ हैन। नकारात्मक पक्ष प्राथमिकतामा पर्ने पनि हुन सक्छ है, प्राथमिकतामा पर्ने पनि हुन सक्छ है। यति कुराहरू बेफाइदा हुन्छ।
अब त्यसपछि म आत्ममूल्याङ्कन सेल्फ इभ्यालुएसन पढ्छु 3मा। अब 4मा के छ भने आत्ममूल्याङ्कन। 4मा के छ भने आत्ममूल्याङ्कन। अब आत्ममूल्याङ्कन सेल्फ इभ्यालुएसन, SELF self evaluation भनेको के त है? सेल्फ भनेको आफ्नो आफैले मूल्याङ्कन गर्ने हैन। विद्यार्थी स्वयं है, विद्यार्थी स्वयं आफ्नै स्वयं आफैले आफ्नो विषयमा व्यवहार हैन, व्यवहार वा क्रियाकलापका विभिन्न प्रश्नहरू बनाई, विभिन्न प्रश्नहरू बनाई हैन, प्रश्नहरू बनाई आफ्नो मूल्याङ्कन आफै गर्ने प्रक्रिया, आफ्नो मूल्याङ्कन आफै गर्ने प्रक्रिया नै के हो? आत्ममूल्याङ्कन हो भनेर बुझ्न सकिन्छ। अनि यसको उद्देश्य के हो भने, आफ्नो बारेमा आफै सुधार गर्नु, विभिन्न व्यवहारमा सुधार गर्नु है, विभिन्न व्यवहारमा के गर्नु, सुधार गर्नु नै यसको चाहिँ मेन लक्ष्य हो, उद्देश्य हो। अब विद्यार्थीले आफ्नो आफ्नो राम्रा बानी, नराम्रा बानी, आचरण, व्यवहार है, व्यवहार सुधार गर्नुपर्नेको लागि उसले आफ्नो आफै मूल्याङ्कन गर्नुपर्ने हुन्छ। आफ्नो आफैले आफ्नो विषयमा व्यवहार, क्रियाकलाप, विभिन्न व्यवहार क्रियाकलाप, आफ्नो बानी व्यवहार हैन, उसको चाहिँ चालचलन, उसको के छ राम्रा सामाजिक पक्ष, त्यस्ता कुरा आफै विविध कुराको चाहिँ हैन आफै मूल्याङ्कन गर्ने कुरा भनेर बुझ्नुपर्छ। स्वयं आफैले गर्दा त धेरै गर्न सक्छ, उसको सामाजिक पक्ष, उसको चाहिँ व्यक्तिगत पक्ष, उसको व्यक्तिगत आचरण हैन, उसको स्वास्थ्य स्थिति, उसको चाहिँ व्यवहार, उसको क्रियाकलाप, उसको गराएको शैली, सबै कुरा गर्न सक्यो। यति बुझ्नु, यति योभन्दा धेरै बुझ्न आवश्यक छैन। अब यसको फाइदा के छ भने, यसको फाइदा त के छ भने आफ्नो मूल्याङ्कन आफै हुने हैन, आफ्नो मूल्याङ्कन आफै हुने एक, आफ्नो मूल्याङ्कन आफै गर्न सकिन्छ, आफै आफ्नो पृष्ठपोषण पनि आफै आफै आफ्नो पृष्ठपोषण आफै हुने भयो है। अनि आफ्ना कमजोरी पत्ता लगाएर सुधार गर्न सकिने, कमजोरी के पत्ता लगाई सुधार गर्न सक्ने, सुधारमा के गर्ने, टेवा पुग्ने, यस आफ्नो सुधारमा टेवा पुग्ने हैन। थोरै थोरै समय र खर्चमा के हुने, मूल्याङ्कन सम्पन्न, मूल्याङ्कन के हुने, सम्पन्न हुने। यति फाइदा भने तापनि अब यसको बेफाइदा पनि छन् है। बेफाइदा के छ भने आफ्नो मूल्याङ्कन आफै गर्दाखेरि नराम्रा पक्ष लुकाउने, नराम्रा पक्षहरू लुक्न सक्ने, एक मेन कुरो चाहिँ नराम्रा पक्षहरू लुकाउन सक्छ हैन। आफूले पक्षपात गर्न सक्छ, पक्षपात हुन्छ हैन। अनि के हुन्छ भने विश्वसनीय कम हुन्छ यसमा आफूले गर्दा, विश्वसनीय कम हुन्छ, हैन? पारदर्शिता हुँदैन, पारदर्शिता नहुने, पारदर्शिता के हुने नहुने हुन्छ, हैन? सबै क्षेत्रका ज्ञान सिप र मूल्याङ्कन गर्न असम्भव हुन्छ। सम्पूर्ण क्षेत्र समेट्न असम्भव हुने त्यो कुरा बुझौँ। आत्ममूल्याङ्कन। अब हामी कार्य सञ्चयिका र रुब्रिक्स हामी पढ्छौँ। कार्य सञ्चयिका र रुब्रिक्स। र हामीले परीक्षा बाहेकका मूल्याङ्कनका साधनमा अवलोकन, अवलोकनका फारम, श्रेणी, रेटिङ स्केल र चेकलिस्ट रुजु सूची, त्यसपछि हामीले चाहिँ अर्को आत्ममूल्याङ्कन, घटनावृत्त अभिलेख जस्ता कुराहरू पढिसकेका, ब्रिफिङ भइसकेको छ। र अब हामी आउँदो नेक्स्ट क्लासमा चाहिँ हामी कार्य सञ्चयिका, पोर्टफोलियो मोस्ट इम्पोर्टेन्ट र रुब्रिक्सको बारेमा हामी विस्तृत अध्ययन गर्नेछौँ। आजका लागि यस कक्षालाई सपोर्ट, समर्थन र लगातार क्लास हुनेछ। हाम्रो चाहिँ ऐन, नियम, कानुन सबै सम्पूर्ण कुराहरू चाहिँ विस्तारमा आउने नै छ। तपाईँहरूले यसलाई चाहिँ हेर्दै गर्नुहोला, यसलाई माया गर्दै गर्नुहोला, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।